गाडी पनि थियो।
मान्छे त भित्रबाट
नेपालको कानुन उल्टो छ। कच्चीबाट चाहिँ क्रस गर्दाखेरि माथि उसलाई ट्रक आफ्नो साइडमा आइरहेको भएको भयो, बाइक कच्चीबाट चाहिँ माथि उकाल्दा बाइक अनकन्ट्रोल भयो होला, बाइक लड्यो, हिसाबले आएछ कि।
आउँदैन दुइटै एकै दुईबाट आएको।
दुइटै उताबाट आएको।
मान्छेलाई के भएन?
त्यहाँबाट उक्ल्यो, त्यहाँ बाइक उक्ल्यो होला, तल्लो बाटोबाट बाइक उक्ल्यो, म ट्रकले ठोक्यो भने।
अटोमा
गाडीको गल्ती छैन कि नभए नि अब यहाँ उठाउन पर्ने
मान्छेलाई लगिसक्यो हस्पिटल।
लगिसक्यो। उसले धन्दाले जोगाइदिएछ, धन्दाले पेल्नबाट जोगाइदिएछ, उतैबाट चढाइदिएको भए के मलाई लागि
त्यो ट्रक त्यहाँबाट ब्रेक
उति बेला टिप्परहरू जस्तो गरिदिए भए यहाँ जिउँदो बस्दैन थियो यहाँनिर।
धेरै हतार गर्छ कि हतार।
अनि कहाँबाट चढाएको त भने कि यत्रो डिलमा अनि उताबाट हुत्तेर आएको गाडीले अनि कहाँ त्यहाँबाट चढाउने ठाउँ छँदैछ। अनि यत्रो
यताबाट आएर यस्तो जाँदा यस्तो भयो। नयाँ होइन, हतार गरे त हतार।
यत्रो बाटो देख्दैन त
अरू के होइन, हतार गरे।
यहाँ त उठाउनु कुरो भएन, हामीले उठाउनु कुरो भएन, ट्राफिक आएर उठाउँदा कसो गल्ती हो?
रेगुलेटर क्लिन वाटर पठायो। यो चाहिँ के हो यो? खर्च धेरै छ यो, रुख झन् महँगो छ यो।
छैन, एउटा ठिकै छ, एउटा
त्यस्तो रगतहरू
आफ्नो साइड यिनीहरू एकैचोटि हाइवेमा आउनु खोजेपछि भेटिहाल्छु। बरु धन्न बाँच्छ।
गाडी पनि थियो।
उल्टी मुल्टी हुँदैन केही नभए ज्याकेट लाउने केटो
दाजु चाहिँ लाइभ देख्नुभयो क्या? लाइभ। पुरै घिस्रेर आइरहेको छ क्या।
अब हजुर आफैले त्यहाँ बाइक चढेको थियो यताबाट बाहिरी, गाडी उता आएको।
गाडीले हानेपछि ठुलो गाडीको चाहिँ गल्ती भन्ने
अब ठुलो गाडीकै गल्ती भन्छ
हेर्दाखेरि चाहिँ चलाइ हिसाबले पुगेछ भए बाइकवाला त छिरे भन्छ होइन, नेपालको कानुन उल्टो छ।
बाइक यता निस्केको
बाइक यताबाट यता चढेछ, चढेपछि अनि
बाइक यताबाट क्रस गरेर यताबाट
उता पछिबाट यता
हो
कच्चीबाट चाहिँ क्रस गर्दाखेरि माथि उसलाई ट्रक आफ्नो साइडमा आइरहेको भएको भयो। बाइक कच्चीबाट चाहिँ माथि उकाल्दा बाइक अनकन्ट्रोल भयो होला, बाइक चढ्यो, झार्दै आएछ कि मान्छे
राम्रै पऱ्यो कि
आउँदैन, दुइटै एकै दुईबाट आएको।
दुइटै उताबाट आएको।
एउटा यो कच्ची बाटोबाट उताबाट उक्लिएर सिधै उहाँबाट छुटेछ क्या। यहाँबाट घुसेछ होला।
चालक।
गाडीको
लाउनु।